नमस्कार, प्रदेश सरोकारमा स्वागत छ। सात रङ इन्द्रेणीको जस्तै सात बार सात दिन, सातै बार प्रदेश सरोकार, हरेक बार फरक प्रदेश। आज शनिबार सुदुरपश्चिम प्रदेश समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। प्रदेश सरोकार सुरु गरौँ सुदुरपश्चिम प्रदेश समाचारबाट। नेपाल टेलिकम सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाले 4G चौथो पुस्ताको इन्टरनेट सेवा सञ्चालनका लागि 216 टावर सञ्चालनमा ल्याएको छ। टेलिकमले 2076 असोजमा पहिलो पटक सुदूरपश्चिम प्रदेशको धनगढी सहितका 12 ठाउँमा 4G internet सेवा सुरु गरेकामा हाल प्रदेशका 9वटै जिल्लामा गरी 217 टावर मार्फत उक्त सेवा प्रदान गर्दै आएको नेपाल टेलिकम सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाले जनाएको छ। प्रदेशभर 4G सेवाकै पहुँच पुर्याउन 384 टावर निर्माण गर्नुपर्ने योजना थियो, तर लकडाउन र जारी निषेधाज्ञाका कारण 2076 चैतदेखि सबै काम बन्द रहेको प्रादेशिक कार्यालय अत्तरियाले जनाएको छ। टावर निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिएकाले कम्पनीका प्राविधिक आउन नसक्दा टावर निर्माण प्रभावित भएको जनाइएको छ। हाल टेलिकमको 4G सेवा कैलाली, कञ्चनपुर सहित पहाडी जिल्लाका बजार क्षेत्रमा सञ्चालनमा छ। सबै टावरको निर्माण सम्पन्न भएपछि सुदूरपश्चिमका सबै नागरिकले सहज रूपमा सबै स्थानबाट उच्च स्तरको सेवा प्राप्त गर्न सकिने बताइएको छ। सुग्लाफाटा राष्ट्रिय निकुञ्जबाट बस्ती पसेको हात्तीको बथानले धान बाली सखा पारेको छ। हात्तीको झुन्डले सुग्लाफाटा नगरपालिका 3 जोनापुरका किसानको 2 बिघा जग्गामा लगाइएको धान बाली नष्ट गरेको हो। मध्यरातमा 8वटा सङ्ख्यामा आएको हात्तीको बथानले स्थानीयवासी चेतराम डगौरा, गङ्गाराम डगौरा र सीताराम डगौराको धान बाली नोक्सान गरेको वडाध्यक्ष नरेन्द्र प्रसाद चौधरीले बताउनुभयो। हात्तीको बथानले खुट्टाले कुल्चेर तथा खाएर धान बाली नष्ट गरेको छ। अन्य किसानको खेतमा पनि हात्तीको बथानले यताउता हिँड्दै गर्दा खुट्टाले कुल्चेर धान बाली नष्ट गरेको हो। जीवन निर्वाहको मुख्य स्रोतका रूपमा रहेको धान बाली हात्तीको बथानले नष्ट गरिदिएपछि किसानको बिजोग भएको उहाँले बताउनुभयो। विगत केही वर्षदेखि निकुञ्जको मध्यवर्ती क्षेत्रमा हात्तीको बथानले खेतबारीमा लगाएको धान र गहुँ बाली नोक्सान गर्दै आएको छ। हात्ती नियन्त्रणका लागि नगरपालिकाले प्रभावकारी योजना ल्याउन नसक्दा किसानले हैरानी खेप्नु परिरहेको छ। यसैबीच खैरो फट्के किराले कञ्चनपुरका धान बालीमा क्षति पुर्याएको छ। भीमदत्त नगरपालिका र कृष्णपुर नगरपालिकाका धान बालीमा खैरो फट्के किराले नोक्सान पुर्याएको हो। धनगढी उपमहानगरपालिकामा एकीकृत फोहोर व्यवस्थापन कार्यक्रम सञ्चालन हुने भएको छ। उक्त कार्यक्रम सञ्चालनको सम्बन्धमा उपमहानगरपालिका र जर्मन अन्तर्राष्ट्रिय सहयोग नियोग GIZ बीच सम्झौता भएको छ। धनगढी उपमहानगरपालिकाका तर्फबाट प्रमुख नृपबहादुर ओड र GIZका तर्फबाट तीर्थ सिन्हाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। काठमाडौँमा भएको सम्झौतामा जर्मन दूतावासका विकास सहयोग प्रमुख डाक्टर स्टेफान रुसेक, GIZ नेपालका राष्ट्रिय निर्देशक डाक्टर एल्क फोस्टर, विभिन्न परियोजनाका प्रमुख प्राविधिक सल्लाहकार कर्मचारीको उपस्थिति थियो। सम्झौता भदौ 22 गतेदेखि प्रभावकारी हुने नगर प्रमुख नृपबहादुर ओडले बताउनुभयो। यो कार्यक्रम अन्तर्गत फोहोरलाई पृथकीकरण गरिने नगर प्रमुख ओडले बताउनुभयो। उहाँले स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाबाट उत्पादन हुने सङ्क्रामक फोहोरलाई व्यवस्थापन तथा पुनः चक्रीकरण गरी नगरपालिकाको फोहोर व्यवस्थापन प्रणालीमा एकीकृत गरिने बताउनुभयो। उपमहानगरपालिकाले एकीकृत फोहोर व्यवस्थापनका लागि नीति तथा रणनीति तयार गर्ने, फोहोर स्रोतमै उचित पृथकीकरण गर्ने, सङ्क्रामक फोहोर उपचार प्रणालीको स्थापना गर्ने, व्यवहारिक तथा दिगो विकास मोडेलको विकासमा सहयोग गर्नेछ। चैत्र 11 गते लकडाउन भएदेखि भाद्र 24 गतेसम्ममा सुदूरपश्चिम प्रदेशमा 220 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी मुकेश कुमार सिंहले जिल्ला अदालतबाट फरार रहेका 8 महिला र 62 पुरुष गरी 70 जना र अनुसन्धानका क्रममा फरार रहेका 2 महिला र 48 पुरुष गरी 50 जना लकडाउनको अवधिमा पक्राउ परेको बताउनुभयो। पक्राउ पर्नेमा सबैभन्दा बढी कैलाली जिल्लाका रहेको एसएसपी सिंहको भनाइ छ। उहाँका अनुसार कैलालीमा पक्राउ पर्नेमा 3 महिला र 56 जना पुरुष रहेका छन्। त्यस्तै कञ्चनपुरमा 3 महिला 35 पुरुष, डोटीमा 2 पुरुष, अछाममा 1 महिला 4 पुरुष र बझाङमा 1 महिला र 2 पुरुष पक्राउ परेको एसएसपी सिंहले बताउनुभयो। त्यस्तै बाजुरामा 1 महिला 2 पुरुष, डडेलधुरामा 1 महिला 2 पुरुष, बैतडीमा 3 पुरुष र दार्चुलामा 4 जना पुरुष पक्राउ परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख एसएसपी सिंहले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा शुक्रबार साँझसम्ममा 5467 जना कोरोना संक्रमित निको भएका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म 6232 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीका अनुसार कैलालीमा 1976, कञ्चनपुरमा 714, डडेलधुरामा 321, डोटीमा 962 जनामा कोरोना संक्रमण भएको छ। त्यस्तै बैतडीमा 381, दार्चुलामा 52, बाजुरामा 453, बझाङमा 439 र अछाममा 934 जनामा कोरोना संक्रमण पुष्टि भएको महाशाखा प्रमुख कार्कीले जानकारी दिनुभयो। कोरोना संक्रमण मुक्त हुनेमा कैलालीका 1501, कञ्चनपुरका 674, डडेलधुराका 317 र डोटीका 907 जना रहेको स्वास्थ्य महाशाखा प्रमुख कार्कीले बताउनुभयो। त्यस्तै बैतडीका 325, दार्चुलाका 42, बाजुरा 442, बझाङ 364 र अछामका 893 जना कोरोना संक्रमणबाट निको भएका छन्। प्रदेशभरि कोरोनाबाट मुक्त हुनेको संख्या 11 रहेको स्वास्थ्य महाशाखाले जानकारी दिएको छ, जसमा कैलालीका 6, बाजुराका 2, बझाङका 2 र अछामका 1 जना रहेको महाशाखा प्रमुख कार्कीले बताउनुभयो। त्यस्तै प्रदेशभरि 1794 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 754 जना रहेको प्रदेश महाशाखा प्रमुख कार्कीको भनाइ छ। अहिलेसम्म प्रदेशभर 70,667 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको कार्कीले बताउनुभयो। अछाममा रोगले च्यापिएर एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्सीकी 21 वर्षीय निशा थापा छन्। बिहिबार घर नजिकैको जङ्गलमा दाउरा ल्याउने क्रममा सल्लाहको रुखले घाँटी च्यापिएपछि उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी नायब परीक्षक योगेन्द्र सिंह थापाले बताउनुभयो। मृतक युवती जाल्पादेवी मावि ढाकुमा कृषि जेटिएमा अध्ययनरत थिइन्। बैतडीमा एक बालिकामाथि जबरजस्ती करणीको आरोपमा 2 जना पक्राउ परेका छन्। सुर्नया गाउँपालिका 8 का 31 वर्षीय अर्जुन साउद र कैलालीको गोदावरी नगरपालिका 2 का 30 वर्षीय वासुदेव पन्तलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अर्जुनले जिल्लाको पुर्चौडी नगरपालिकाकी 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको र वासुदेवले त्यसमा अर्जुनलाई सहयोग गरेको आरोप लागेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक गौरी प्रसाद जैसीले जानकारी दिनुभयो। शुक्रबार इलाका प्रहरी कार्यालय पाटन पुगेर बालिकाकी आमासहित आफन्तले जबरजस्ती करणीको जाहेरी दिएको प्रहरीले जनाएको छ। जाहेरीपछि प्रहरीले प्रारम्भिक अनुसन्धान थालेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। घटनामा संलग्न दुवैजनालाई थप अनुसन्धानका लागि जिल्ला अदालतबाट शुक्रबार नै 5 दिन म्याद थप गरिएको छ। पीडित बालिका आमासँग घर फर्किएकी प्रहरीले जनाएको छ। यसअघि भदौ 24 गते पनि जिल्लाको सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरी बलात्कारको आरोपमा प्रहरीले शिक्षक कर्मचारीसहित 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिरहेको छ। प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।